बेलुका 6:38 सिस्टममा आएको डिस्टर्बेन्सको बारेमा जानकारी। यही बेलामा सेन्सिटिभ हुनु भनेको चाहिँ मैले जुन भन्ने गर्छु नि, नयाँ दुलही आएको छ, नयाँ दुलहीले के गर्छ कसो गर्छ भनेर हरेक कुरा चाहिँ त्यो सेन्सिटिभ हुने, त्यसले अब खोक्छ कि के गर्छ होइन, त्यो कुरा भए जस्तो अहिले देखिया छ। यसमा कुनै पनि चिन्ता लिनु पर्दैन। हामी यसमा चाहिँ अब हिजोभन्दा अझ बेटर नै गर्छौँ। बेलुका 6:38 सिस्टममा आएको डिस्टर्बेन्सको बारेमा जानकारी दिन यहाँहरूलाई यहाँ निमन्त्रणा गरिएको हो। यो डिस्टर्बेन्स अलि एक प्रकारको त्रासको र कतै कतै भ्रम, कतै अफवाह फैलिएको देखेर त्यसमा चाहिँ विद्युत प्राधिकरणले स्पष्ट पारिदिनु सर्वसाधारणको हितमा नै हुन्छ, यो हाम्रो दायित्व हो, हामीले गर्नुपर्छ भन्ने लागेर आज हजुरहरूलाई यहाँ बोलाएका र यो के भएको थियो भन्ने जानकारी दिनको लागि यो प्रेस मिट अर्गनाइज गरे हौँ। यो बारेमा सानो प्रेस रिलिज हामीले छुट्टै दिन्छौँ, तयार हुँदैछ। हिजो 6:30 बजे, करिब 6:30 बजे, 6:38 ढल्केबार मुजफ्फरपुर लाइनमा चाहिँ रुखको हाँगा परेर र ढल्केबार नवलपुर लाइन भन्नाले ढल्केबारबाट पश्चिमतिरको एउटा लाइनमा ठुलै रुखको चाहिँ ठुलै हाँगा खसेर यो दुईवटा चाहिँ सँगसँगै भएको र त्यसबाट चाहिँ सिस्टम ट्रिप भएको थियो। त्यो समयमा त्यो क्षेत्र वरिपरि चक्रवात, एक प्रकारको चक्रवात जस्तो स्थानीय रूपमा धेरै धेरै स्ट्रङ शक्तिशाली तरिकाले हावाहुरी चलेको थियो। त्यसको विटनेस त्यहाँका स्थानीयहरू हुनुहुन्छ र त्यहाँ धेरै ठाउँहरूमा चाहिँ एकैपटक जुन समस्या भयो त्यसले यो चाहिँ डिस्टर्बेन्स आयो। तर त्यो स्ट्रङ डिस्टर्बेन्सले गर्दाखेरि ढल्केबार मुजफ्फरपुरको दुईटै लाइन, दुईवटा लाइन छ त्यहाँ 400 केभी, दुईवटा लाइन ट्रिप भयो। त्यो मात्रै होइन, त्यसपछि ढल्केबारबाट पश्चिम जाने र वीरगन्जदेखि पश्चिमका सबै लाइनहरूमा जाने त्यो लाइन पनि एउटा लाइन पुरै ट्रिप भयो र त्यसलाई त्यो रुख त्यहाँ केही समय रहिरहेको हुनाले पटक पटक ट्राई गर्दा लागेन, नलागेको एउटा भयो। ढल्केबार मुजफ्फरपुर लाइन दुइटै ट्रिप भएपछि भारतसँग कोअर्डिनेसन गरेर नेपालबाट यो चार्जिङ कोड भनेर हामीले यहाँबाट कोड पठाउँछौँ भारतको सिस्टम कन्ट्रोल सेन्टरमा। त्यस्तै मुजफ्फरपुर साइडबाट पनि अर्को चार्जिङ कोड पठाइन्छ। त्यसरी दुईवटा चार्जिङ कोडहरू पठाएर त्यसलाई चेक गरेर, जसरी हामीले साइबर सेक्युरिटीमा चेक गर्छौँ त्यस्तै कोडहरू चेक गरेर कोड ओके भएपछि उहाँहरूले चार्ज गर्नलाई अनुमति दिनु। त्यो चार्ज गरिसकेपछि अनि फेरि हामीले त्यसमा सिङ्क्रोनाइज गर्छौँ। त्यसो गरेर गर्नलाई हामीलाई अलिकति समय लागेको देखियो। त्यो समय लाग्दाखेरि अहिले हाम्रो सिस्टम यति बेला आन्तरिक उत्पादन कम छ, यहाँहरूलाई थाहा नै छ, धेरै कम छ, करिब 1200 मेगावाट र पिकिङको बेलामा कुलेखानी र अरू 1 2 3 र अरू सबै चलायो भने 1300 सानचुन मेगावाट अहिले उत्पादन हुन्छ। तर डिमान्ड चाहिँ पिकिङको बेलामा 2000 मेगावाट नागेको छ। त्यस्तो बेलामा चाहिँ यो सिस्टम डिएम लाइन ट्रिप हुँदाखेरि नेपालको सिस्टमले हाम्रो आन्तरिक उत्पादनहरूले मात्र त्यो सिस्टम धान्दैन, यो प्रष्टै छ। त्यो नधानिएको अवस्थामा पनि डिएम लाइन नभएको बेलामा पनि हामीले हाम्रो सिस्टम कन्ट्रोलका साथीहरूले एलडिसीमा बसेर कालीगण्डकी, कुलेखानी 1, मर्स्याङ्दी, मिडल मर्स्याङ्दीलाई सिस्टममा ल्याएर काठमाडौँ चार्ज गर्ने प्रयास गर्नुभयो। त्यो प्रयास गर्दाखेरि पिक लोडको समय भएकोले लोड विभिन्न लाइनहरू हाम्रा विक भन्नाले एकदमै सीमामा पुगिसकेको, लाइनको भार वहन गर्ने क्षमता सीमामा पुगिसकेको छ अहिलेको लोडमा। बालाजुको लोड र शिवचटारको लोडले गर्दाखेरि र त्यो वरिपरिको लोडले गर्दाखेरि बालाजु शिवचटार तुरन्तै छिट्टै ओभरलोड हुने हो। यस्तो खालको समस्याहरू हाम्रो पुरै प्रणालीमा धेरै ठाउँमा विद्यमान रहेको मैले पाएँ हिजो।
म आफै 7 बजेदेखि 7:15 बजे करिब होला यहाँ एलडिसीमा बसेर हेरिरहेको थिएँ, प्रणाली नियन्त्रणको साथीहरूसँग बसेर उहाँहरूलाई पनि सहयोग गरेर। त्यो प्रणाली साह्रै विक भएको हुनाले उत्पादनको एकातर्फबाट आएको उत्पादनले काठमाडौँमा चार्ज गर्न खोज्दाखेरि बेला बेलामा ट्रिप भयो। त्यसले गर्दाखेरि हिजो 3-4 पटक धेरै ठाउँमा ट्रिप भएको सर्वसाधारणले महसुस गर्नुभएको होला। त्यो कारण थियो। किन भन्दाखेरि ढल्केबार मुजफ्फरपुर लाइन चार्ज गर्नलाई दुईवटै लाइन ट्रिप भएकोले र कोड आदान प्रदान आदि कामले गर्दाखेरि त्यो लाइन डिले भइराख्दाखेरि नेपालको सिस्टमबाटै सञ्चालन गर्नको लागि कोसिस गर्दाखेरि पिकको समय र हाम्रो आन्तरिक उत्पादन कम भएको बेला भएकोले त्यसले नधानेर ट्रिप भयो पटक पटक त्यो ट्राई गर्दाखेरि। र त्यस पछाडि ढल्केबार मुजफ्फरपुर लाइनबाट पश्चिम चार्ज गर्ने बेलामा पश्चिमको लाइन एउटा ट्रिप भएको छ। अहिलेसम्म पनि त्यो यहाँलाई त्यो फोटो पनि अब सेयर गर्छौँ हामी। त्यो टावरको चाहिँ एउटा कतिसम्म कति कडासम्म भएको थियो भने एउटा टावरको एउटा विङ नै चाहिँ सर्ट सर्किट फोर्सले चाहिँ बाङ्गिएको छ र त्यो टावरै चाहिँ अब त्यसको विङ नै पुरै रिप्लेस गर्नुपर्ने छ। त्यति बलियो हेभी सर्ट सर्किट चाहिँ त्यति बेला भएको थियो र त्यसले गर्दाखेरि हामीले सिस्टम रिस्टोर गर्नलाई करिब 8 बजे बल्ल ढल्केबार मुजफ्फरपुर लाइन लाग्यो। ढल्केबार मुजफ्फरपुर लाइन कति महत्त्वपूर्ण छ यस्तो हाम्रो उत्पादन कम भएको बेलामा भन्ने कुरा यो घटनाले प्रश्न पारेको छ। हुन त हामी अरूप्रति निर्भर, अरू सिस्टम भारतको प्रणालीमा निर्भर छौँ भन्दाखेरि राम्रो कुरा त होइन, तर हिजोको घटनाले चाहिँ यो 3-4 महिना माघको मध्यदेखि लिएर फागुन चैत वैशाख र यो जेठको पहिलो हप्ता अब 15देखि जब अलिकति हाम्रो उत्पादन बढ्छ, यो बिचको समयमा चाहिँ हामी एकदमै भल्नरेबल कमजोर हुँदो रहेछौँ र भारतको सिस्टम आएन भने हामी प्रणाली सञ्चालन गर्नलाई गाह्रो पर्दो रहेछ भन्ने हिजोको अनुभवले हामीलाई देखाएको छ। ढल्केबार मुजफ्फरपुर लाइन जब 8 बजे आयो त्यसपछि हामीले छिट्टै फटाफट चाहिँ अरू पावर हाउसहरूलाई सिङ्क्रोनाइज गर्दै गयौँ, फेरि ब्याक सिङ्क्रोनाइज गर्दै गयौँ र कोलेखानी, मर्स्याङ्दी, अप्पर तामाकोशी आदि सञ्चालन भइसकेपछि काठमाडौँ चाहिँ करिब 8:15 बजेतिर नर्मलाइज भएको देखिन्छ। तर त्यसमा पनि रिस्क नलिनको लागि हामीले केही वरिपरिका लोडहरू बालाजु, पाटन, चफलीतिरका केही लोडहरूलाई चाहिँ हामीले अलि पछाडि सिङ्क्रोनाइज गऱ्यौँ, किनभने त्यो सिस्टम धेरै डिस्टर्ब भएर सबै पावर हाउसहरू, सबै भन्नाले मध्यम र पूर्वतिरका पावर हाउसहरू बन्द भएकोले त्यसलाई सिङ्क्रोनाइज गर्न टाइम लागेको हुनाले सो यसरी प्राविधिक रूपमा चाहिँ यो कारणले गर्दाखेरि 2 घन्टादेखि 2.5 घन्टा बन्द भयो। केही वरिपरिका क्षेत्रहरूमा 3 घन्टा पनि बिजुली बन्द भएको होला। यो भएको हो भन्ने कुरा स्पष्ट पार्न चाहन्छु पहिलो कुरा। र यसबाट मैले दोस्रो अनुरोध चाहिँ के गर्न चाहन्छु भने यो प्राविधिक गडबडीले भएको हो, यसका यी कारण हुन्। यो एकदमै स्थानीय रूपमा चक्रवात जस्तो हुरी, बलियो हुरीले चाहिँ रुख बाङ्गा हाँगा बिङ्गा एकैपटक ढल्केबारदेखि पश्चिमको लाइनमा पनि र ढल्केबारदेखि मुजफ्फरपुर भारततिरको लाइनमा पनि दुईवटै सर्किट ट्रिप हुने गरिकन एकैपटक आउँदाखेरि यस्तो खालको त्यति धेरै घटना घट्दैन। यो यसरी चाहिँ आजकल यो क्लाइमेट चेन्ज अहिले भर्खर सगरमाथा संवादमा चलिरहेछ। क्लाइमेट जलवायु परिवर्तनको कारणले सानो क्षेत्रमा स्ट्रङ पानी पर्ने, स्ट्रङ हावाहुरी आउने यस्तो खालको घटनाहरू बढिरहेको छ र यस्तै घटनामा यो चाहिँ हिजो भएको हो। यो कुनै लोड सेडिङ पनि होइन र यस्तो खालको चाहिँ यो अब फेरि झ्यापझ्याप बत्ती बढी गयो, इन्भर्टर, ब्याट्री आदि कुराहरू जुन सोसियल मिडियामा आएको छ, यो भ्रम र अफवाह चाहिँ मा विश्वास नगर्नुहोस्, यो होइन। हामी अब यसको सुधार गर्नलाई हामी प्रयासरत छौँ। यस्ता खालका प्राविधिक कठिनाइहरू आजको भोलि सुधार हुँदैन। यो कमजोर अवस्थामा आउनलाई समय लाग्छ र यसलाई सुधार्न पनि त्यत्तिकै समय लाग्छ। अहिले के कमजोर अवस्था कुन अवस्था हो भने हामीले लगानी गरि नै रहेका थियौँ, नयाँ नयाँ लाइन बनि नै रहेका थिए, यो होइन कि केही पनि नबनेको, बनि नै रहेका थिए। तर हाम्रो सिस्टम जुन गतिले बढ्यो, अहिले हामी 3500 मेगावाट उत्पादन गर्ने क्षमता पुगेको छ, बाई 2400 मेगावाट हाम्रो सिस्टमको प्रणाली भएको छ, 2000 मेगावाट राइट now छ। त्यो सिस्टम सँगसँगै हामी दौडन सकेनौँ, प्राधिकरणको आफ्नो प्रसारण लाइन चाहिँ दौडन सकेन, त्यो चाहिँ यथार्थता हो।
त्यो नभएको हुनाले यो घटना घटेको। यो घटना कसैले जब के भन्छ साबोटाज गरेर, कसैले जबरजस्ती रुखमा चाहिँ तार फालेर या अरू के कारण गरेर घटाएको होइन। यो यसरी यो चाहिँ यसको आन्तरिक यसको विकनेसको कारणले भएको हो र त्यो एउटा प्रमाण हो कि हाम्रो सिस्टम चाहिँ अझै रिइन्फोर्स गर्नुपर्ने छ। र यहाँनिर अब यो मौकामा मैले के जोड्न चाहेँ भने यो हजुरको माध्यमबाट कि विद्युत प्राधिकरणको संरचनामा लगानी गर्नुपर्ने अत्यधिक जरुरी छ। यति बेला प्राधिकरणसँग पैसा नभएर काम रोकिनु भने यसले त ऊर्जा क्षेत्रमा सबै साह्रै ठुलो समस्या, सङ्कट, दुर्घटना ल्याउन सक्छ। यो एउटा समस्या एक्जाम्पल हो कि चारैतिरबाट विद्युतको उत्पादन बढ्दै गर्दाखेरि हाम्रो प्रसारण नेटवर्क यदि त्यही द्रुत गतिमा बढाउन सकेनौँ, रोक्दै गयो भने त सानसानो घटनामा ट्रिप भइराख्ने अवस्थाहरू आउँछ। यो सँगै मैले अब हिजो 2.5 घन्टा जुन कन्ट्रोल रुममा बसेर सँगै प्रत्यक्ष रूपमा हरेक घटनालाई निहाल्दै उहाँहरूसँग सहयोग, उहाँहरूलाई पनि सहयोग गरेर जुन अनुभव भयो, त्यसबाट मैले केही कुराहरू आइडेन्टिफाई भएअनुसार मेरो साथीहरू सबै यहाँ transmission, distribution, system control, system planning सबै उहाँहरूलाई बोलाएर भर्खरै यो मिटिङभन्दा अगाडि बृहत छलफल गरेको छु र हामीले गर्नुपर्ने तत्काल गर्नुपर्ने यो एक वर्षभित्र गर्नुपर्ने र त्यस पछाडि यो सिस्टम रिइन्फोर्समेन्ट गर्नुपर्ने कुराहरू तिनवटा कुराहरूको छलफल गरेका छौँ र हामी यसमा चाहिँ अब लागिरहन्छौँ। यसमा कुनै पनि चिन्ता लिनु पर्दैन। हामी यसमा चाहिँ अब हिजोभन्दा अझ बेटर नै गर्छौँ, यो सिस्टम चाहिँ अब योभन्दा बेटर नै गर्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।